ल अब यो माटो निकाल्नु पऱ्यो नि।
इन्द्रकमल फुल रोपियो है साथी हो, साकेला थानमा।
इन्द्रकमल साकेला थानमा इन्द्रकमल रोप फुल
कमल वृक्षारोपण फुल रोपण।
के भन्छ हाम्रो भाषाबाट साथी हो, यो इन्द्रकमल फुललाई के भन्छ हाम्रो राई कुराबाट होइन, बान्ता चाम्लिङ जुनसुकै भाषाबाट पनि त्यो तपाईँहरूले बताइदिनु पर्यो, यो के फुल भन्छ।
कार्यक्रम हुँदैछ।
यस्तो दुई तिनवटै निस्किने रहेछ नि त हौ। यो जराहरू त निकाल्दा हुन्छ त हगि?
निस्किन्छ
फोहोरौँ कि के गर्नु?
यो होइन, सबै हाल्दैन, सबै हाल्दैन।
होइन के सर्लक्कै
बचे त्यही बच्छ।
लु न यहाँ माटो भर्नु न तपाईँ।
अलिक गहिरो खोल्नुपर्छ, अझै खोल्नुपर्छ, अझै खोल्नुपर्छ होला।
सक्नुहुन्छ तपाईँ? होचो मान्छेले ठिक हुन्छ कनाइ
खोल्छु म खोल्छु। अग्लो मान्छेको लामो हात हुन्छ नि, छोटो मान्छेको हात के अरे त्यो छोटो मान्छेको त कहाँ छोटो हुन्छ हात खुट्टै कहाँ नि।
होइन, होचो मान्छे त्यहाँ धेरै निहुरिनु पर्दैन नि।
सबै ठाउँमा सबैलाई उपयोग।
यहाँ बिरुवा रोप्नु त यता आउनु त, यहाँ बिरुवा रोपेको चाहिँ गर्नु त
ल
होइन, बान्ता चाम्लिङ जुनसुकै भाषाबाट पनि त्यो तपाईँहरूले बताइदिनु पर्यो, यो के फुल भन्छ राई कुराबाट।
आफ्नो आफ्नो उसबाट हुन्छ। के पो भन्छ यिनीहरू त,
अम्छेनबुङ भन्छ।
हो
खोइ के भन्छ होइन।
सेतो, सेतोलाई अम्छेनबुङ।
सेतो फुल, इन्द्रकमल फुल।
ल हाम्रो पत्रकार, वरिष्ठ पत्रकार कुशलजीले चाहिँ यहाँ खाल्टो खन्दै हुनुहुन्छ, निकै गहिरो बनाउँछु भन्दै हुनुहुन्छ।
निकै मजाले खन्दिनँ है।
अलिअलि भए हुन्छ भन्दैछौँ हामी। अब एकचोटि खन्नु त अब
उपाधि पाइयो त गाँठे आज वरिष्ठमा। ल ल पूर्व सैसाबले अब उपाधि दिनुभयो, वरिष्ठ पद दिनुभयो,
वरिष्ठमा वरिष्ठ पद दिनुभयो होइन। अब तपाईँले त्यो दिन मिल्ने चाहिँ धन्यवाद त होला।
धन्यवाद यहाँलाई, विशेष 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 धन्यवाद।
सस्तो मस्तो होइन।
सस्तो मस्तो त्यही होला। लु लु भयो, लु त्यसै लु
ल
यहाँ अलिअलि माटो पनि चाहिन्छ कि,
अब चाहिँ भयो है। त्यो माटो खोक्लो भयो नि। अब यसलाई चाहिँ नि
हो अब चाहिँ हुन्छ
यसलाई त पानी हालिदिइहाल्नुपर्छ है, सुक्खा सुक्खा रहेछ नि फेरि,
पानी त हाल्नुपर्छ, आज पानी नहाली हुँदैन, भनिहाल्छ नि।
पानी हाल्नुपर्छ।
लु सबैतिर यसो वरिपरि घुमाइदिउँ एकचोटि। यसलाई त अब फेरि यो झार एकचोटि उखेल्नु पर्छ होला। यसलाई राम्रो यो भएन नि त हो,
माटो चाहिँ।
यो त निकाल्नै पर्छ।
ल यो इन्द्रकमल फुल
ल इन्द्रकमल फुल रोपियो है अब आज।
यो मगमा बसाउने खालको हो दाजु यो।
हो एकदम ठुलै ठुलो हो नि। मैले यहीँको
यस्तो चाहिँ मलाई नि रोप्नु मन लागेको छ घरको अगाडि।
यो साह्रै राम्रो हुन्छ क्या, राति सेन्ट आउँछ।
अर्को एउटा रानी फुल भन्छ नि
रातकी रानी
त्यो।
ल बेल्चा आयो, ल औ बेल्चाले सजिलो हुन्छ है अब।
स्याबास।
बेल्चाले अब चाहिँ
उहाँ उहाँ उता उहाँ उहाँ खाल्टो खन्नु, उहाँ उहाँनिर उता हजुर
जाउँ कि जाउँ कतातिर अब।
हो
हो त्यहाँनिर
ल
यिनीहरूलाई सबै झार उखेलेर काटेर
हो। अब सही हुन्छ।
ल
कति चाहियो अब? अब एउटा जति
लु फुल रोपियो, तपाईँ नि अब रोप्नुहोस्।
कति एउटा
यहाँ हाम्रो सम्पूर्ण किराँत राई आयोगका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी के आह्वान गर्छौँ भने हाम्रो 3 नम्बर इटरी 3 नम्बर वडा कार्य समितिले आज यहाँ वृक्षारोपण, हाम्रो अध्यक्ष जितेन किराँतीजी पनि बेल्चा चलाउनु हुँदैछ। बिमारी मान्छे अलि बिस्तारो चलाउनुहोस् है दाजु, र यहाँ फेरि घाउ बल्झिन्छ।
ल ल ल हुन्छ। हजुर
यो वृक्षारोपण विशेष गरी हामीले चाहिँ वृक्ष भने पुष्परोपण, पुष्प भनौँ न यो फुल होइन, हामीले चाहिँ यो फुल रोपिरहेछौँ।
फुल रोपन
पछि यहाँ चाहिँ टक्क फुल फुलेको हुनु पऱ्यो होइन, यहाँ आउँदाखेरि त्यो भएर यहाँ फुल रोपण कार्यक्रम भइरहेको छ। हाम्रो
पानी पानी त हाल्नै पर्छ।
किरणजी हुनुहुन्छ, यता गरी हाम्रो मिना राई, हाम्रो नाना, यता हाम्रो दाजु, हाम्रो मिना राईज्यूको सदस्यको हाम्रो चाहिँ उहाँ हुनुहुन्छ श्रीमान होइन, श्रीमानज्यू।
अनि दाजु
र आज जो श्रीमान श्रीमती दुवैजना आउनुभएको छ। यो श्रमदान हो, अब हर्क साम्पाङको भाषामा भन्नुपर्दा श्रमदान गरिरहेको छौँ। अब यहाँ हेर्नुहोस्, यसरी यो त साकेला थानमा पुरै यहाँ अब पहिला अन्त फुल रोपेको कति राम्रो फुलेको छ। अब हेर्नु त यस्तो राम्रो, आहा कस्तो राम्रो फुल है, हेरिरहँ जस्तो नि ठक्क यो फुलमा मान्छे के अरे मरेपछि चाहिँ कतिपय आत्माहरू फुलमा बस्छ भन्ने चलन छ, मान्यता छ।
ल यता हाम्रो चाहिँ नि आरे कान्छा यहाँको नयाँ घरे, नयाँ घरे कान्छाले रोप्दै हुनुहुन्छ।
यो पोहोर रोपेको प्राय रोपेको बिरुवाहरू हामीले यो पोहोर रोपेको होइन,
पोहोर रोपेको भाइ।
एक वर्ष भयो है। निकै राम्रो भयो। यो मलेसियन सखुवा चाहिँ एकदम राम्रोसँग जागेछ अरूभन्दा नि। त्यो भएर यो
अनि
किराँत राई यायोखा इटहरीको कार्य समिति होइन यहाँ छ, यसरी रहेको छ है।
कार्य समिति त धेरै थिए, तर काम गर्ने समिति अलिक परेन रहेछन्।
यहाँ 16जनाको
नाम चाहिँ कार्य समिति
नाम चाहिँ कार्य समिति, यहाँ नाम लेखिएन किन भनेर चाहिँ विरोध गर्छन्।
चाहिँ कार्य समिति छ। अब
भयो भने
काम चाहिँ छैन।
यसमा चाहिँ के छ भने अब सहयोगीदाताहरूको नाम पनि लेखिएको छ। तपाईँहरूले पनि यसरी यो हाम्रो चाहिँ किराँत राई यायोखालाई सहयोग गर्न
हँसिया त खै मसँग छैन।
हाम्रोमा थियो।
चाहनेहरूले यसरी
तपाईँहरूकोमा?
नाम लेखाउन सक्नुहुन्छ। यो हामीले 5000 देखि माथिको चाहिँ नाम लेखेका छौँ।
लिएर आउनु।
यहाँ सबैभन्दा बढी चाहिँ एकजना व्यक्तिले अहिलेसम्म 20,000 सबैभन्दा टप लिस्टमा आउनुभएको छ युकेबाट।
सहयोग गर्न चाहनेहरू युकेको बसाइ, युकेको
र संस्थापक सदस्यहरू पनि देख्न सक्नुहुन्छ। त्यसै गरी क्रमशः यहाँ सहयोगीदाताहरूको नामावली हामीले यसरी गरेका छौँ। तपाईँहरूको नाम यदि यसरी चाहिँ ढुङ्गामा लेख्ने हो भने, शिलालेख गर्ने हो भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। ल
ठाडो कि तेर्सो गर्ने?
के छ?
तेर्सो।
ल यहाँ हानौँ त। ल हानौँ है हानौँ। किरणजी, श्रमदान गर्न कस्तो हुँदो रहेछ?
मजा दामी, के गाह्रो हुन्छ, झन् मजा आउँछ।
गाह्रो हो? गाह्रो छैन?
खोइ गर्नु आएन अरू, यस्तो मजा आउने बेलामा कोही आउँदैन।
खाने
यो यस्तो डर हुँदो रहेछ अरे।
माथि
अब त्यतिकै छोड्नु, अनि फेरि ओरा ओरा गर्नुपर्छ। हो, पल्टाउँदै ओरतिर पल्टाएपछि पल्टिन्छ।
खेलाउन भयो हामीलाई
हामीलाई हाम्रो कामै पो
दाजु तपाईँको ढाड दुख्छ होला हौ, ढाड दुख्छ होला।
हो त। अनि रुँदै होला भनेर छिटो आइहालिन्छ।
भइगयो। कहिले कहिले त दाजु ल म त वाक्क भयो भनेर दुटु गएर बाध्य त अहिले त अब बहिनी अब म त लागेँ त यस्तो
समाधान चाहिँ होइन, फेरि आइ नै हाल्छ। अनि चाहिँ
तासेर धेरै समय आउँदैन नि।
उसको आमाले केही गर्नु दिँदैन न
यो
त्यो
काट्नु न।
वरिपरि यहाँ चाइनिज दुबो रोप्नुपर्छ ल।
हजुर, ऊ यहाँ भाइको दिदी।
चाइनिज पनि
हुन्छ
भाउजू यहाँ दिदी न
स्याहार्दा स्याहार्दा बल्ल
नयाँ घरमा होइन।
तल्लो घरमा, यो
बल्ल फसिँदो रहेछ, नभए अरूले खाइदिँदो रहेछ।
अँ स्याहार्नु चाहिँ पर्छ कि, नभए चाइनिज दुबो साह्रो मजा आउँछ नि वरिपरि,
पुच्छर घरमा
हजुर,
पछि नाच्नु सजिलो हुन्छ।
3-4 महिना चाहिँ स्याहार्यो भने
अँ त्यहीँ त केही गर्नु पर्दैन अन्त नि।
त्यसपछि चाहिँ अरूले खाइदिने
के चाहिँ
चाइनिज।
चाइनिज दुबो नि
ए
राम्रो हुन्छ नि फेरि,
यहाँ रोप्नु न।
त्यही त यसलाई रोप्नुपर्छ कि हो चाइनिज दुबो।
अब यहाँ के भने 5 जना 6 जना जति भयो भने यहाँ नाम ठ्याक्क
कस्तो सफा भयो त होइन। अब झ्याम्म यस्तो
अब त सक्यो
यहाँ नामहरू
जङ्गल थियो।
अब यताउति सर एउटा त्यो दबाईले हान्यो भने त्यो त पलक पिलिक गइहाल्छ।
6 जना जतिको 7 जना भनौँ न, अब नाम हुन्छ नि है।
तर झार टिपेर चाहिँ।